ओम शान्ति। आज हामी सम्पूर्ण बराक्षेत्र नगरमा अर्थात् सारा विश्वमा हामी विजयदशमी मनाइरहेका छौँ र स्वयं परमपिता परमात्मा शिव बाबाले पनि आएर हामीलाई ज्ञानको कलश दिएर दैवी गुणलाई जगाइरहनु भएको छ। तसर्थ हामी विशेष यो विजयदशमीमा हामी जगत जननी जगतकी माता देवीको विशेष हामी आराधना गर्छौँ। नवरात्रिमा 9 दिनभरि नवदेवीको हामी आराधना गर्छौँ र जगत जननी जगतकी माता भनेर आज हामी सारा जगतमै गायन गरेका छौँ। फेरि पनि आज हामी माताको मन्दिरमा लगेर आज हामी बलि गर्छौँ। बलि काट्ने हाम्रो चलन आइरहेको छ। आज हामी यति विचार गरौँ र बलि भनेको अवश्य जगत जननी जगत माताले खानुहुन्न होला। आज बलि भनेको जगत जननी जगतकी माताले हामीसँग के माग्दै हुनुहुन्छ? आसुरी विचार, आसुरी संस्कारको बलि देऊ भनेर माग्दै हुनुहुन्छ। आमाले पनि कहिले आफ्नो छोराछोरी नराम्रो बाटोतिर हिँडोस् भनेर अवश्य पनि भन्नुहुन्न। नराम्रो भएको आमाले अवश्य पनि हेर्नुहुन्न। त्यसैले खसी बाख्रा भनेको जुन मूर्ख विचार, मूर्ख प्राणी हुन्, त्यस्तै मूर्ख विचारलाई बलि देऊ भनेर आमाले आज हामीसँग मागिरहनु भएको छ। र हामी विशेष दुर्गाको मन्दिरमा गएर बलि काट्ने गर्छौँ। त्यो मन्दिरमा एउटा खम्मा हुन्छ, खम्मामा हामी काटेर वरिपरि घुमाएर घरतिर लिएर जाने चलन छ। काटेर हामी मन्दिरभित्र लान्नौँ, किन भन्दाखेरि अवश्य माताले खानुहुन्न। भन्ने गरिन्छ कि जतिखेर देवता र दानवको युद्ध भयो र त्यतिखेर देवीलाई असुरले भने कि तिम्रो म कलियुग अन्तसम्म नाम बदनाम गरिदिन्छु, बलि भनेको म खान्छु, नाम भनेको तिम्रो लाउँछु भनेर आज भनिएको छ। आज हामी यति विचार गरौँ, कलियुग अन्तसम्म आज जगत जननी जगत माताको कत्रो नाम बदनाम भइरहेको छ। हामी कस्तो कस्तो मन्दिरमा हामी बलि काटिरहेका छौँ, हिंसा गरिरहेका छौँ। तसर्थ स्वयं परमपिता परमात्माले पनि यस सृष्टिमा दिव्य अवतरण भएर हामी सम्पूर्ण मानव आत्मालाई यही शिक्षा दिँदै हुनुहुन्छ। आफूमा भएको आसुरी विचारको बलि देऊ, आसुरी आचरणको बलि देऊ, आसुरी कर्मको बलि देऊ। हामी स्वयंले स्वयंलाई परिवर्तन गर्छौँ भने अवश्य यो सारा विश्व एउटा सुख शान्तिमय बन्न सक्छ, अवश्य अहिंसकमय बन्न सक्छ। तसर्थ जगत जननी जगतकी माताले पनि हामीसँग यही आशा राख्नु भएको छ। आसुरी विचारको एउटा बलि दिएर हामी आफ्नो जीवनमा एउटा सुख शान्ति आनन्दको अनुभूति गरौँ र यो विजय दशमीमा पनि सबैजना सबै आत्माहरूले एउटा सुख शान्तिको अनुभूति गरेर खुसियाली भएर मनाउँ भन्ने एउटा शुभकामना, शुभ भावना छ। र यो विजय दशमीको शुभ अवसरमा र आउँदै गरेको यो शुभ दीपावली र छैटमा र यी सबै चार पर्वमा हजुरहरूको जीवनमा उन्नति, प्रगति, सुस्वास्थ्य र दीर्घायुको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।